भारतका पूर्व प्रधानमन्त्री तथा कंग्रेसका नेता मनमोहन सिंहको बिहिबार साँझ दिल्ली स्थित एम्स अस्पतालमा निधन भएको छ। लामो समयदेखि स्वास्थ्यमा समस्या झेल्दै आएका सिंह 92 वर्षका थिए। उनको निधनले भारतले एक असल नेता र अर्थशास्त्री गुमाएको छ। सिंहको स्वास्थ्य सन् 2024 को सुरुदेखि नै गम्भीर रहेको थियो। जनवरी 2024मा छोरीको पुस्तक विमोचनमा उनको अन्तिम सार्वजनिक उपस्थिति देखिएको थियो। अप्रेल 2024मा राज्यसभाबाट सेवानिवृत्त भएका उनी हालका वर्षहरूमा स्वास्थ्यकै कारण सक्रिय राजनीतिबाट टाढा रहेका थिए। सिंहको निधनप्रति भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सहितका विभिन्न नेता तथा सर्वसाधारणले समेत गहिरो श्रद्धाञ्जली व्यक्त गरेका छन्। प्रधानमन्त्री मोदीले एक्स अर्थात् पहिलेको ट्विटरमा लेख्दै भनेका छन्, भारतले आफ्नो सबैभन्दा सम्मानित नेता मध्येका एक डाक्टर मनमोहन सिंहलाई गुमाएको छ। उनले मनमोहन सिंहको साधारण पृष्ठभूमिबाट सुरु भएको यात्राले उनलाई सम्मानित अर्थशास्त्रीको रूपमा स्थापित गरेको भन्दै प्रशंसा गरेका छन्। बिहिबार राति दिल्लीको एम्स अस्पतालमा निधन भएका भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको पार्थिव शरीरलाई भने बिहान दिल्ली स्थित निवासमा ल्याइएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारतकी राष्ट्रपति द्रौपदी मुर्मू, प्रधानमन्त्री नरेन्द्र मोदी, उपराष्ट्रपति जगदीप धनखड, लोकसभा अध्यक्ष ओम बिरला, वित्त मन्त्री निर्मला सीतारमण, विपक्षी नेता राहुल गान्धी, केन्द्रीय मन्त्री र अन्य प्रमुख नेताहरूले उनलाई श्रद्धाञ्जली दिएका छन्। यस्तै भारतीय राष्ट्रिय कंग्रेस आईका अध्यक्ष मल्लिकार्जुन खड्गे, लोकसभाका विपक्षी नेता राहुल गान्धी, कंग्रेसका पूर्व अध्यक्ष सोनिया गान्धी, केसी वेणुगोपाल लगायतका धेरै कंग्रेस नेताहरू राति उनको निवासमा पुगेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सिंहको निधनमा श्रद्धाञ्जली व्यक्त गरेका छन्। मित्र राष्ट्र भारतका पूर्व प्रधानमन्त्री प्रतिष्ठित अर्थशास्त्री मेरा मित्र डाक्टर मनमोहन सिंहको 92 वर्षको उमेरमा निधन भएको छ, ओलीले लेखेका छन्। नेपाल र भारतको आपसी हितका विषयमा उहाँसँग भएका संवादहरू सम्झिरहेको छु। दिवंगत मनमोहन सिंहप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सिंह सन् 2004 देखि 2014 सम्म कंग्रेस नेतृत्वको संयुक्त प्रगतिशील गठबन्धन युपीए अन्तर्गत लगातार दुई कार्यकाल प्रधानमन्त्री बनेका थिए। उनी पीभी नरसिंहा राव सरकारमा अर्थमन्त्री रहँदा सन् 1991मा भारतलाई आर्थिक उदारीकरणको युगमा पुर्याउन मुख्य भूमिका खेलेका थिए। सिंहको नेतृत्वमा भारतले दशकौंसम्मको आणविक अलगावको अन्त्य गर्दै ऐतिहासिक भारत अमेरिका असैन्य परमाणु सम्झौता गरेको थियो, तर उनका कार्यकालहरू विवादरहित रहेनन्। भ्रष्टाचार र घोटालाका केही मुद्दाले उनको छविमा असर पुर्याएको भए पनि उनी इमान्दार र समर्पित व्यक्तित्वको रूपमा स्मरणीय छन्। मनमोहन सिंहले पञ्जाब विश्वविद्यालय र दिल्ली स्कुल अफ इकोनोमिक्समा प्राध्यापकको रूपमा आफ्नो करियर सुरु गरेका थिए। अर्थशास्त्रमा उनी विश्वभर नै प्रसिद्ध थिए। भारतीय रिजर्भ बैंकका गभर्नरदेखि लिएर योजना आयोगका उपाध्यक्षसम्म सिंहले महत्वपूर्ण जिम्मेवारी सम्हाल्दै भारतको आर्थिक र प्रशासनिक जग बलियो बनाए। सिंहको जन्म 26 सेप्टेम्बर 1932मा ब्रिटिस भारतको पञ्जाब प्रान्तको गह गाउँमा भएको थियो, जुन अहिले पाकिस्तानमा पर्छ। भारत पाकिस्तान विभाजनपछि उनको परिवार भारत सरेको थियो। उनले पञ्जाब विश्वविद्यालय, क्याम्ब्रिज विश्वविद्यालय र अक्सफोर्ड विश्वविद्यालयबाट अर्थशास्त्रमा डिग्री हासिल गरेका थिए। सिंहको निधनको कारण कंग्रेस आईले आगामी 7 दिनका लागि आफ्ना सबै कार्यक्रमहरू स्थगित गरेको जानकारी दिएको छ। भारत सरकारले पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधनमा 7 दिनसम्म राष्ट्रिय शोकको घोषणा नै गरेको छ। समाचार एजेन्सी एएनआई का अनुसार 27 डिसेम्बरका सबै सरकारी कार्यक्रमहरू रद्द गरिएको छ। मनमोहन सिंहको राजकीय सम्मानका साथ अन्तिम संस्कार गरिने जनाइएको छ। शनिबार अन्त्येष्टिको दिन विदेशमा रहेका भारतीय दूतावास र उच्च आयोगमा पनि राष्ट्रिय झण्डा झुकाइनेछ। केरला सरकारले पनि डिसेम्बर 26 देखि जनवरी 1 सम्म राज्यमा 7 दिन राजकीय शोकको घोषणा गरेको छ। प्रदेश सरकारले सबै जिल्ला अधिकारीहरूलाई राष्ट्रिय झण्डा झुकाउन निर्देशन दिएको छ। मनमोहन सिंहले 1954मा पञ्जाब विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तरको उपाधि हासिल गरेका थिए। 1954मै क्याम्ब्रिज विश्वविद्यालयबाट इकोनोमिक्स ट्रिपोस अर्थात् 3 वर्षीय डिग्री प्रोग्राम उनले हासिल गरेका थिए। 1962मा अक्सफोर्ड विश्वविद्यालयबाट अर्थशास्त्रमा डिफिल गरेका थिए। 1971मा वाणिज्य मन्त्रालयको आर्थिक सल्लाहकारको रूपमा भारत सरकारमा सहभागी भएका थिए। 1972मा अर्थ मन्त्रालयको मुख्य आर्थिक सल्लाहकार नियुक्त भए भने 1980 देखि 1982 सम्म राष्ट्रिय योजना आयोगको सदस्य नियुक्त भएका थिए। उनी 1982 देखि 1985 सम्म भारत रिजर्भ बैंकको गभर्नर र 1985 देखि 1987 सम्म राष्ट्रिय योजना आयोगको उपाध्यक्ष रहेका थिए। 1987 देखि 1990 सम्म जेनेवा दक्षिण आयोगको महासचिव बनेका सिंह 1990 प्रधानमन्त्री कार्यालयमा आर्थिक सल्लाहकार नियुक्त भए भने 1991मा विश्वविद्यालय अनुदान आयोगको अध्यक्षमा नियुक्त भएका थिए। 1991मा पहिलो पटक आसाम राज्यसभाका लागि निर्वाचित उनी 1995, 2001, 2007 र 2013मा पनि निर्वाचित भएका थिए। 1981 देखि 1996 सम्म उनी पीभी नरसिंह राव सरकारको पालामा अर्थमन्त्री भएका थिए। 1998 देखि 2004 सम्म राज्यसभामा विपक्षी दलको नेता बनेका सिंह 2004 देखि 2014 सम्म भारतको प्रधानमन्त्री बनेका थिए।